सरकार कुनै पनि बहानामा त्यो जिम्मेवारीबाट नपन्छियोस्, हामी यो आग्रह पनि गर्न चाहिराखेका छौँ। हामीले नागरिकता विधेयकको बारेमा छलफल गर्नुपर्नेछ, निजामती सेवा विधेयक सम्बन्धी विधेयकको बारेमा छलफल गर्नुपर्नेछ, बजेटकै कैयन महत्त्वपूर्ण विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ। यी सबै जनसरकारका विषयहरूमा छलफल गर्नुपर्ने आवश्यकता एकातर्फ छ। अर्कोतिर 30 दिनभित्र जे सरकारले छानबिन अध्ययनको प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता जाहेर गरेको छ, प्रमुख प्रतिपक्षी दल लगायतसँग जे सहमति गरेको छ, जुन सहमतिको आधारमा संसदलाई सुचारू गर्ने सहमति बनेको छ, अब त्यसलाई 30 दिन लगाउने होइन, 29 दिनसम्म पुर्याउने होइन, केही दिनभित्रमा अब 1 2 3 4 दिनभित्रमा यसलाई सम्बोधन गरेर अब अहिले भइराखेका यहाँका विषयहरूलाई पनि अझै समेट्ने, एकीकृत गर्ने र सबैलाई साथमा लिएर जनसरकारका विषयहरूमा छलफल गर्ने वातावरण सरकारले तयार गरोस्, म आग्रह गर्न चाहन्छु। हामी सबै यसतर्फ पनि सोच्न जरुरी छ। मुलुकको यो विशेष परिस्थिति, जनसरकारका विषय, जनअपेक्षाका विषयहरू छन्, ती सबैबाट हामी अलग रहन पनि सक्दैनौँ, त्यसबाट हामी निरपेक्ष बस्न सक्दैनौँ। ती सबै विषयलाई यहाँ सदनमा गम्भीरतापूर्वक उठाउनु पर्ने एकातिर छ। अर्कोतिर भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित देखिएका गम्भीर प्रकृतिका समस्याहरू छन्, ती गम्भीर प्रकृतिका समस्याहरूको बारेमा गम्भीर ढङ्गले अध्ययन गर्नुपर्ने, छानबिन गर्नुपर्ने, तात्कालीन ढङ्गले ती समस्याहरूको समाधान गर्नुपर्ने, तत्काल देखिएका समस्याको समाधान गर्नुपर्ने र दीर्घकालीन रूपमा पनि त्यसको समाधान गर्नुपर्ने, ताकि यस्तै प्रकृतिका समस्याहरू फेरि पनि नदोहोरिउन्, फेरि पनि नेपाली जनताले बेहोर्न नपरोस्, त्यो प्रकारको त्यो परिस्थितिको सुनिश्चितता गर्ने र यति बेला देखिएका समस्याहरूको न्यायिक निरूपण गर्ने, छलफल छानबिन गर्ने र कानुनी ढङ्गले त्यसको समाधान गर्ने बारेमा पनि गम्भीरतापूर्वक अगाडि बढ्न जरुरी छ। सरकारले जे प्रतिबद्धता जाहेर गरेको छ त्यसलाई केवल प्रतिबद्धतामा सीमित होइन, व्यवहारिक रूपमा लागू गर्नको लागि तत्काल पहल गरोस्, म थप आग्रह गर्न चाहन्छु। अब यसबाहेक अब अहिले हामी यहाँ बजेटको विनियोजन बजेटको बारेमा, विधेयकको बारेमा छलफल गरिराखेका छौँ। यो सन्दर्भमा मलाई के लाग्दछ भने यहाँ धेरै कुरा साथीहरूले गरिराख्नु भएको छ। कम्तीमा पनि तथ्यलाई नाङ्गो रूपले छोप्ने कोसिस र धुवाको पर्दा लगाएर छोप्ने कोसिस नगरौँ। धेरै सकारात्मक सकारात्मक कुराहरू पनि गरिराख्नु भएको छ। 3 करोडभन्दा तलका त योजना छैनन् नै भनेर भनिराख्नु भएको छ। मैले एउटा किताब बोकेर आएको छु, यहाँ आधाभन्दा धेरै योजनाहरू 3 करोडभन्दा तल मात्र होइन, 25 लाखसम्मका छन्, 20 लाखसम्मका छन्। तिनी पुराना र क्रमागत योजनाहरूलाई सम्पन्न गर्नको लागि होइन, नयाँ योजनाहरू सुरु गर्नको लागि 25 लाख रुपियाँ विनियोजन गरिएको छ, 20 लाख रुपियाँ विनियोजन गरिरहेको छ। अहिले मेरो हातमा सहरी विकास मन्त्रालयको छ। सहरी विकास मन्त्रालयकोलाई मैले यहाँ किन लिएर आएको भने सहरी विकास मन्त्रालयका मन्त्री र सचिवजीहरू भन्दै हुनुहुन्थ्यो, बजेट त तपाईँहरूका 1 खर्ब 18 अरबको आएछ नि भनेपछि हामीलाई थाहा छैन, अर्थ मन्त्रालयले यो थपिदिएको छ अरे भन्ने सुनेका छौँ, कति थपिदिएको छ हामीलाई त्यो पनि थाहा छैन। हामीले चाहिँ एलएमबिएस इन्ट्री गरेको कार्यक्रमहरू र बजेटको परिमाण त्यो थिएन, उहाँहरू आफै भन्दै हुनुहुन्थ्यो। अब यहाँ यसरी आएको सहरी विकास मन्त्रालयको बजेटमा यो किताबभित्र आधा योजनाहरूमा कहीँ 25 लाख छ, कहीँ 10-20 लाख छ, कहीँ 40 लाख छ, कहीँ 50 लाख छ। अनि यो तथ्यलाई धुवाको पर्दा लगाएर छोपिन्छ। जनता पढ्दैनन्, किताब हेर्दैनन्, सांसदहरूले किताब हेर्दैनन्, यस्तो कुरा पनि गर्नुहुन्छ। यो यही छ। अब यो त कुरा यो अझ अरू योभन्दा अरू मन्त्रालयहरूमा जाने हो भने त 10 लाखसम्मको छ। मैले हिजो मात्रै यहाँ पिजन हलबाट लिएका किताबहरू पढ्दै थिएँ, 10 लाखका छन्, 5 लाखका छन्, 1 लाखका छन्। अझ म अहिले यहाँ आउने बेला त 10,000को कुरा गर्दै हुनुहुन्थ्यो त्यो साथीहरू, मैले 10,000 आफैले हेर्न पाएको छैन। यहाँ 10,000को पनि छ भनेर भन्दै हुनुहुन्थ्यो उद्योग मन्त्रालयसँग सम्बन्धित। अब मैले आफैले 10,000को हेर्न पाएको छैन, तर मैले हिजो यहीँबाट लिएर पढेका किताबहरू 1 लाख छन्। अनि हामी गफ दिइराखेका छौँ 3 करोड, हामी गफ दिइराखेका छौँ प्रोजेक्ट ब्याङ्कको 4,000 घटायौँ भनेर भनिराखेका छौँ। कस्ता योजना घटायौँ, कस्ता योजना कायम गऱ्यौँ, एकपटक त्यसको तुलनात्मक अध्ययन गर्ने हो कि होइन? मैले भौतिक पूर्वाधार मन्त्रालयको के के योजनाहरू हेरेको थिएँ, एउटा जिल्लामा जाँदा 50वटा वैकल्पिक सहायक राजमार्गहरू रहेछन्। सायद ती जिल्लामा अब सडक बनाउन बाँकी छैन। जुन जिल्लामा केही दशकदेखि, 10 वर्षदेखि, 15 वर्षदेखि भर्खर भौतिक सडक पूर्वाधारका निर्माणका कामहरू सुरु हुन थालेका छन्, त्यहाँ एउटा पनि भौतिक पूर्वाधारको अब त्यहाँ वैकल्पिक सहायक राजमार्गको उल्लेख गरिएको छैन। अनि कस्ता योजना हटायौँ, कस्ता योजना थप्यौँ? प्रोजेक्ट बैङ्क 4000 घटाइयो, कसको घटाइयो, कहाँका घटाइयो, अनि कायम राखियो, कहाँको कायम राखियो, कहाँ कायम राखिएको छ?
यसको तुलनात्मक अध्ययन जरुरी हुन्छ कि हुँदैन? यो बारेमा छलफल गर्नुपर्छ कि पर्दैन? अनि 4000 घटाइयो भनेर भयङ्कर राम्रो काम गरियो, मितव्ययी काम गरियो, यो गफ नगरौँ।
मलाई चाहिँ एउटा अनौठो लागेको छ। वास्तवमा संसदमा प्रतिपक्षी दलका मान्यहरू होइल घेराउ र नाराबाजीमा हुनुहुन्छ, हामीले संसद चलाइरहेका छौँ। यो कस्तो परम्परा हामी बसाल्दैछौँ? मलाई चाहिँ अचम्म लागेको छ कि हाम्रो नियमावली र हाम्रो अभ्यास, संसदीय अभ्यासले यो खालको तरिकाले संसद चलाउनुलाई एउटा दुःखद पक्षको रूपमा लिन सकिन्छ मान्य सभामुख महोदय। वास्तवमा अब यो बजेटको सैद्धान्तिक छलफलमा छौँ। सैद्धान्तिक छलफल अगाडि नबढ्दै पुस्तकहरू, मन्त्रालयगत पुस्तकहरू वितरण गरिएका छन्, जसले गर्दाखेरि यो सैद्धान्तिक छलफल पनि एक किसिमले रुमल्लिएको छ। वास्तवमा अब चाहिँ छलफल त्यता केन्द्रित हुने अवस्था छ। जस्तो सहरी विकास मन्त्रालयको मात्रै कुरा गर्दाखेरि यो बजेटलाई सरकारका मन्त्रीहरूले एकलौटी कब्जा गरेको जस्तो देखिन्छ। वास्तवमा मन्त्री र नेताका बुवा आमाका नाममा पार्टी र जनसङ्गठनका पार्टी कार्यालय बनाउन अरबौँ बजेट बाँडिएको छ, जबकि दुर्गम जिल्लाहरूमा स्वास्थ्य चौकी, खानेपानी जस्ता आधारभूत आवश्यकतामा बजेट नभएर जनता छटपटाइरहेका छन्। कुनै प्रक्रिया पुरा नगरेका योजनाहरूमा मन्त्रीका आसेपासे, दलाल र बिचौलियाहरूले बजेटमा हालिमुहाली गरेका छन्। केन्द्रमा 3 करोडभन्दा माथिका योजना मात्र छनौट गर्ने योजना आयोगको निर्देशनलाई पनि धज्जी उडाइएको छ र बजेट छरपष्ट रूपमा वितरण गरिएको छ। बजेट बनाउँदा र वितरण गर्दा नै ठुलो अनियमितताको गन्ध आउँछ। म माननीय अर्थमन्त्रीज्यूसँग प्रश्न गर्न चाहन्छु, के देश कुनै निश्चित जिल्ला झापा, रूपन्देही, काठमाडौँको मात्रै हो? के यही हो बजेटमा सुशासन? बजेट दुरुपयोगको योभन्दा नाङ्गो नमुनाहरू के हुन सक्छ? के यसरी नै आर्थिक अनुशासन कायम गर्न खोज्नु भएको छ? यस्तो जनविरोधी मन्त्रीमुखी बजेटलाई कसरी समर्थन गर्न सकिन्छ? यसमा हाम्रो घोर आपत्ति छ, विरोध छ। बजेट अर्थ राजनीतिक दस्तावेज हो, जनतालाई डेलिभरी दिने अन्तिम औजार पनि हो। बजेटले पोलिसी डिपार्चर गर्ने आशा गरिएको थियो, बलियो सरकार थियो, तर त्यस्तो गर्न सकेन। नयाँ भिजन पनि दिन सकिएन। बजेटमा व्यक्त प्रतिबद्धताहरू पुरा गर्ने ठोस आधारहरू छैनन्। बजेटले जनतालाई आशा, भरोसा र समृद्धिको मार्गचित्र दिन सकेन। बिचौलिया र व्यापारी खुसी हुने, त्यो पनि आयात व्यापारीहरू खुसी हुने, जनता दुखी हुने यो बजेट जनमैत्री छैन। यसले चाहिँ भुइँ मान्छेलाई चाहिँ बिर्सिएको छ। चरम भ्रष्टाचार, कुशासन, अनियमितता, बेथिति, ढिलासुस्ती, कमिसन तन्त्र मौलाइरहेको बेला नागरिकलाई सेवा प्रवाह, सुशासन र भ्रष्टाचार नियन्त्रण गर्ने कुरा बजेटको प्राथमिकताको पिँधमा पुगेको छ, फेदमा पुगेको छ। वास्तवमा चाहिँ भ्रष्टाचार नियन्त्रण र सुशासनको ठोस कार्यक्रम बजेटमा आउन सकेन, मलाई दुःख लागेको छ। यो बजेट संविधानले लिएको मूल लक्ष्यबाट पनि विचलित छ। बजेटको मुख्य फोकस हुनुपर्ने गणतन्त्रको सम्वर्धन र समाजवादको तयारीका लागि कुनै सोच, लक्ष्य, प्रतिबद्धता र त्यसअनुसारका कार्यक्रम आउन सकेका छैनन्। सार्वजनिक क्षेत्रलाई प्राथमिकता दिनुपर्नेमा त्यसलाई सङ्कुचन गरेर निजी क्षेत्रलाई अन्धाधुन्द बढावा दिइएको छ। शिक्षा, स्वास्थ्य, रोजगारी, ज्येष्ठ नागरिक र बालबालिका जस्ता क्षेत्रमा राज्यको हस्तक्षेप तथा काम गर्न सक्नेलाई काम र काम गर्न नसक्नेलाई सामाजिक सुरक्षाको ग्यारेन्टी हुनुपर्ने त्यस्तो भएको छैन। बजेटले श्रमजीवी वर्गलाई चिनेन। लैङ्गिक उत्तरदायी र बालबालिका मैत्री बजेट आउन सकेन। शिक्षा, स्वास्थ्य जस्ता सामाजिक क्षेत्रमा बजेट बढाइएको छैन। एकातिर निजीकरणले शिक्षा महँगो भएको छ, आम जनताको पहुँचबाट शिक्षा टाढा भएको छ। अर्कोतिर सामुदायिक शिक्षाको गुणस्तर बढाउनेमा सरकारको प्राथमिकता छैन। एआई लगायतका नयाँ प्रविधिको विकासले आर्थिक क्रियाकलापमा तीव्रता ल्याउँछ, बजार प्रतिस्पर्धात्मक बनाउँछ। त्यसैले शिक्षामा विनियोजित कुल बजेटमध्ये 70% व्यावसायिक र प्राविधिक शिक्षामा लगाउनु पर्नेमा त्यसो गरिएको छैन। स्वास्थ्य क्षेत्रमा माफियाकरण छ। महँगो स्वास्थ्य सेवा जो सर्वसाधारण जनताको लागि आकाशको फल जस्तो हुन पुगेको छ। यसरी सारमा बजेटले समाजवादको दर्शन बिर्सिएको छ, बाटो भुलेको छ भन्ने मेरो निष्कर्ष छ। मान्य सभामुख महोदय, समाजवादका कुरा गर्नु, रोजगारीका कुरा नगर्नु कुराले चिउरा भिज्दैन भने जस्तै हो। उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना, राष्ट्रिय पुँजीको विकास तथा दलाल पुँजीवादको सिकन्जाबाट मुक्त स्वतन्त्र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै देशलाई समृद्धि र समाजवादतर्फ अगाडि बढाउने अहिलेको मूल राजनीतिक कार्यदिशा हो। त्यसबारेमा बजेटमा ठोस प्रतिबद्धता र कार्यक्रम छैनन्। बेरोजगारीका कारण लाखौँ बौद्धिक र ऊर्जाशील जनशक्ति विदेश पलायन भइरहेको छ, जसको असर देश विकासमा परेको छ र गाउँमा बाँझो जमिन आबाद गर्ने र युवाहरूलाई आधुनिक प्रविधिसहित उद्यमशीलतासँग जोडेर हातमा काम र गोजीमा दाम आउने कार्यक्रम आवश्यक थियो, त्यो ल्याइएन। किसानले उत्पादन गरेको कृषि वस्तुको समर्थन मूल्य तोक्नु र उत्पादित कृषि वस्तुको बिक्रीको ग्यारेन्टी गर्नु अहिलेको प्रमुख मुद्दा हो। बजेटमा यस विषयमा सकारात्मक कुरा आएको छ, तर कृषि क्षेत्रमा बजेट घटाइएको छ। कम्तीमा 1 खरबसम्म बजेट छुट्याउनु पर्थ्यो भन्ने मेरो भनाइ छ। कृषकलाई उत्पादनमा आकर्षित गर्न, कृषिमा सप्लाई चेनमा लगानी बढाउन, मलबिउ उपकरण सिँचाइ विद्युतमा सहयोगका ठोस योजना आउन सकेनन्। यसरी यो महत्त्वपूर्ण सङ्कल्प पुरा हुन असम्भव छ। माननीय सभामुख महोदय, विकास खर्च 3 खर्ब वरिपरि मात्र छ, जबकि बजेट 20 खर्बतिर उकालो लागिसक्यो। कोभिडपछि ओह्रालो लागेको अर्थतन्त्र उठाउन नीतिगत फड्को मार्ने गरी दिशानिर्देश गर्न सकिन्थ्यो। उही कर्मकाण्डी र जनतालाई निराशा बाँड्ने बजेट ल्याइयो। लगानीमुखी र नतिजामुखी बजेट आउन सकेन।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
म एकदम अन्तिममा सक्छु सभामुख महोदय। यो कर प्रणालीका सन्दर्भमा किस्तामा कर तिर्ने व्यवस्था गर्ने हो भने माननीय अर्थमन्त्रीज्यूसँग मेरो अनुरोध छ, धेरै कर सङ्कलन गर्न सकिन्छ। भ्रष्टाचार र घुसखोरी नियन्त्रण गर्न डिजिटल कारोबारलाई बढाउनु पर्दछ र बजेटमा आफ्नो गाउँ आफै बनाऊ जस्तो समाजवादी मोडेलको जनमुखी कार्यक्रमलाई समेत यसपटक बिर्सिनु भएछ। वास्तवमा चाहिँ त्यो कार्यक्रम आउनु पर्थ्यो। र अन्त्यमा वास्तवमा यो 18 वर्षदेखि 40 वर्ष बिचको जुन पुस्ता, नयाँ पुस्ता छ, त्यो पुस्ताले कस्तो कार्यक्रमको बजेट चाहन्छन् ध्यान दिन सकिएन। जेएनजी अर्थात् युवा पुस्तालाई प्रोत्साहित गर्ने र उद्यमशीलतामा सहयोग गर्ने नीति लिनु जरुरी थियो। युवा केन्द्रित स्टार्टअप कार्यक्रमको बजेट घटाइएको छ। युवा पुस्तालाई टेक्नोलोजीसँग जोड्नु अनिवार्य छ। एआई र डिप लर्निङतर्फ अघि बढिसकेको यो नयाँ पुस्ताका चाहना र आकाङ्क्षालाई सम्बोधन गर्ने गरी बजेट आउनु पर्थ्यो, त्यस्तो हुन सकेन। यो बजेट आम नागरिक, गरिखाने, तल्लो वर्ग, महिला, दलित, उपभोक्ता, विद्यार्थी, साना उद्योगी, व्यापारी, व्यवसायी मैत्री छैन। बजेट आयातमुखी व्यापारी, दलाल, बिचौलिया, माफिया, कमिसनखोर र दलाल पुँजीपतिको हित स्वार्थ केन्द्रित छ। उपेक्षित उत्पीडित वर्ग, क्षेत्र, समुदाय बजेटको बहिष्करण र वञ्चितीकरण परेका छन्। त्यसकारण यो बजेट जनमुखी छैन, समर्थन गर्न सकिँदैन। धन्यवाद।
अब मान्य सदस्य रन्जु कुमारी झा।